नमस्ते, गुड मर्निङ। ल, आज हामीले ठ्याक्क जलमण्डल सुरु गर्ने भनेर भनेको थियौँ है। के के हो भन्नु त? ल, हिजो हामीले के भन्यौँ भने पृथ्वीको कुल 51 करोड वर्ग किलोमिटर क्षेत्रफल मध्ये पृथ्वीको सतहमा दुईटा कुरा छ। पानीले ढाकेको क्षेत्रलाई जलमण्डल भनिन्छ, जमिनले ढाकेको क्षेत्रलाई भूमण्डल भनिन्छ। पृथ्वीको करिब 70.8% जलमण्डलले ढाकेको छ, बाँकी 29.2% भूमण्डलले ढाकेको छ। यसलाई रफली हेर्ने हो भने 36 करोड 5 लाख 50 हजार वर्ग किलोमिटर भूभाग पानीले ढाकिया देखिन्छ। बाँकी रहेको 14 करोड 94 लाख 50 हजार वर्ग किलोमिटर सर्फेस एरिया चाहिँ जमिनले ढाकिया देखिन्छ भन्ने सम्मको कुरा हिजो हामीले गऱ्यौँ। अब कुरा गरौँ जलमण्डल। जलमण्डल, ल, जलमण्डल अन्तर्गत हेर्दा पृथ्वीको कुल पानी मध्ये, पृथ्वीमा रहेको कुल पानी मध्ये कुल पानीको 89% पानी महासागरमा, पाँचवटा महासागरमा र बाँकी 11% पानी चाहिँ, बाँकी 11% अन्य स्रोतहरूमा छ, पानीका अन्य स्रोतहरूमा रहेको छ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर पृथ्वीमा रहेका कुल पानी मध्ये अथवा कुल पानीको 97% पानी नुनिलो है, नुनिलो र 3% मात्र शुद्ध पानी छ है। पानी दुई प्रकारको हुन्छ, एउटा नुनिलो पानी हुन्छ, अर्को शुद्ध पानी हुन्छ। त्यस पछाडि आएर करिब 1.2% देखि 1.5% मात्र पिउन योग्य रहेको भनेर सम्झिनु पर्यो। पृथ्वीको करिब जलमण्डलको करिब 10% भूभाग हिमनदीले ढाकेको। पृथ्वीको करिब 12% भूभाग सिमसारले ढाकेको भनेर सम्झिनु पर्यो। समुद्रको अध्ययन गर्ने विधा वा शास्त्रलाई के भनिन्छ भन्यो भने ओसियानोलोजी अथवा ओसियानोग्राफी भनेर भनिन्छ। ओसियानोग्राफी भनेर चिनिन्छ है। ओसियानोलोजी वा ओसियानोग्राफी भनेर चिनिन्छ। त्यस पछाडि समुद्रको गहिराई मापन गर्ने यन्त्र, समुद्रको गहिराई मापन गर्ने यन्त्र कुन हो भन्यो भने फेदोमिटर।
कसरी सम्झिने भने यसले फेदमै गएर नाप्छ भनेर सम्झिने। समुद्रको फेदसम्मै पुगेर नाप्ने भएर यसको नाम फेदोमिटर भएको भनेर सम्झिने। र यसले कुन एकाइमा नाप्छ त भन्यो भने फेदम भन्ने एकाइमा नाप्छ है, फेदम एकाइमा नापिने, फेदम एकाइमा नापिने। तर हामीले भन्दा त प्रशान्त महासागर यति मिटर गहिरो छ, हिन्द महासागर यति मिटर गहिरो छ भनेर मिटरमा भन्छौँ नि, त्यो चाहिँ पछि कन्भर्ट गरिएको हो, जहाँ 1 fathom is equals to 6 feet हुन्छ है, एक फेदममा 6 फिट हुन्छ भनेर भनिएको छ। त्यसो हो भने सूर्यको प्रकाश समुद्रभित्र 100 फेदम, 100 फेदम यानि कि 100 फेदम भने कति फिट हो? 600 फिट, 600 फिटसम्म गहिराइमा पुग्छ, गहिराइमा पुग्ने। ल, सूर्यको किरण अथवा सूर्यको प्रकाश समुद्रभित्र 100 फेदम अथवा 600 फिटसम्म गहिराइमा पुग्छ भनेर भन्ने गरिन्छ। समुद्रको पानीमा औसत 3.5% नुनिलोपना पाइन्छ, नुनिलोपना पाइन्छ है, नुनिलोपना पाइन्छ। त्यसपछि सबैले प्रयोग गर्न पाउने, सबैले प्रयोग गर्न पाउने खुला समुद्रलाई के भनिन्छ भनेर सोध्छ। हाइसी भनिन्छ भनेर सम्झिनु पर्यो, हाइसी भनिन्छ। समुद्रमा समानान्तर दूरी अथवा समुद्रमा दूरी कुन एकाइमा नापिन्छ? समुद्रमा दूरी कुन एकाइमा नापिन्छ भन्यो भने नटिकल माइल्स, नटिकल माइल्स, जहाँ 1 nautical miles 1 NM is equals to 1.85 kilometre हुन्छ है। 1 NM is equals to 1.85 kilometre हुन्छ भनेर सम्झिनु पर्यो। जस्तो समुद्रमा कुनै पनि कुराहरूको दूरी निकाल्नु पर्यो, दूरी मेजर गर्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ, कुन युनिटमा नाप्छौँ त भन्दा नटिकल माइल्स। र यो आकाशीय दूरीहरूलाई पनि नटिकल माइल्समा चाहिँ क्याल्कुलेट गर्ने गरिन्छ। ल, त्यस पछाडि आएर बढी नुनिलोपना भएका सागरहरू भन्यो भने संसारमा सबैभन्दा धेरै नुनिलोपना भएका सागरहरूलाई कसरी सम्झिने भन्दा मिलारोफा भनेर सम्झिने, मिलारोफा भनेर। एक नम्बरमा मृत सागर, मृत सागर। दुई नम्बरमा लाल सागर, लाल सागर रेड सी। तीन नम्बरमा रोमको खाडी, रोमको खाडी। चार नम्बरमा फारसको खाडी, फारसको खाडी। ल, मृत सागर सबैभन्दा बढी नुनिलोपना भएको सागर हो। यहाँको पानीमा 34% नुनिलोपना पाइन्छ, नुनिलोपना पाइन्छ। यो -424 मिटर सहित संसारकै गहिरो स्थान हो। संसारको सबैभन्दा होचो स्थान कुन हो, होचो भाग कुन हो भन्यो भने मृत सागर हो। जमिन मध्ये है, ल्यान्ड मध्ये। अब महासागरको त मारियाना ट्रेन्च भइहाल्यो हैन, त्यो फरक हो। जमिन मध्ये ताललाई पनि जमिनमै राखेर हेर्ने गरिन्छ कि, किनभने जमिनकै एउटा चाहिँ हिस्सा हो भनेर यो पृथ्वीको सबैभन्दा गहिरो भाग हो भनेर सम्झिने। त्यस पछाडि आएर मानिस नडुब्ने, मानिस नडुब्ने त्यस पछाडि आएर छाया नदेखिने, छाया नदेखिने, मानिस नडुब्ने, छाया नदेखिने, माछा नपाइने, माछा नपाइने हो। यी विशेषता भएका नदीहरूलाई हामी के अरे सागरलाई के भन्छौँ भन्दा मृत सागर है। यो इक्जाममा सोधिरहन्छ, ख्याल गर्ने है। सबैभन्दा बढी नुनिलोपना भएको सागर कुन हो हैन, अथवा समुद्र कुन हो, मानिस नडुब्ने, छाया नदेखिने, माछा नपाइने भनेर सोध्छ। त्यस पछाडि आएर यो पानी त्यहाँ भएको मृत सागरको पानीले बनेको नदी कुन हो भन्यो भने मृत सागरको पानीले बनेको नदी जोर्डन नदी हो, जोर्डन नदी हो। जोर्डन नदी जोर्डन र इजरायलको बिचमा पर्छ, जोर्डन र इजरायलको बिचमा पर्छ। यो इक्जाममा सोधिरहन्छ है। जोर्डन नदी कुन कुन देशको सिमानामा रहेको छ भन्यो भने जोर्डन र इजरायलको बिचमा पर्छ। त्यसैले माथिका विशेषता, माथिका सबै विशेषता, माथिका सबै विशेषता यो नदीमा पनि पाइने, यो नदीमा पनि पाइन्छ। ल हेर्नुहोस्, मृत सागरमा पाइने सबै विशेषता जोर्डन नदीमा पनि पाइन्छ, किनभने पानी एउटै हो है। त्यही नदीको पानीले, त्यही सागरको पानीले बनेको नदी जोर्डन नदी हो। त्यसैले जोर्डन नदी चाहिँ मृत सागरमा जे जे विशेषता पाइन्छ, त्यहाँको पानीमा जे जे फिचरहरू छ त्यो सबै फिचरहरू जोर्डन नदीमा पनि पाइन्छ। मानिस नडुब्ने नदी कुन हो भन्यो भने जोर्डन नदी, मानिस नडुब्ने सागर कुन हो भन्यो भने मृत सागर है। छाया नदेखिने नदी कुन हो भन्यो भने जोर्डन नदी, सागर कुन हो भन्यो भने मृत सागर। माछा नपाइने नदी कुन हो भन्यो भने जोर्डन नदी, सागर कुन हो भन्यो भने मृत सागर। यसरी सम्झिनु होला है त। सर हिजो त समय हेरेको होइन र भन्नु, त्यही त हिजो समय हेरेको, समय पछाडि चाहिँ जलमण्डलको अलिकति कुरा गरौँ भनेर मैले गर्दै आयो नि त होइन, अथवा चाहिँ पृथ्वीको जलमण्डल र सतह मण्डलको थोरै चर्चा चाहिँ मैले हिजो क्लासमा गर्दै आयो जस्तो लाग्छ मलाई है। ल अब हामी अगाडि बढ्छौँ। संसारको सबैभन्दा प्रदूषित समुद्र टिप्नु त, संसारको सबैभन्दा प्रदूषित समुद्र। अनि यसको क्षेत्रफल टिप्न मन लाग्यो भने यो मृत सागरको क्षेत्रफल कति छ भन्यो भने यसको क्षेत्रफल 605 वर्ग किलोमिटर छ है, 605 स्क्वायर किलोमिटर छ। 605 वर्ग किलोमिटर क्षेत्रफलमा मृत सागर रहेको छ। सानो छ, त्यस्तो धेरै ठुलो छैन हैन, सानो चटक्क परेको छ भनेर सम्झिने। ल सागरले बनेको नदी कि नदीले बनेको सागर भन्नु हो? सागरले बनेको नदी है, अथवा दुइटै कनेक्टेड छ, त्यसलाई जसरी भने नि भयो। सागरबाट बनेको नदी भन्छ है, मृत सागरको पानीले बनेको नदी जोर्डन नदी हो भनेर भन्छ। र सबैभन्दा प्रदूषित समुद्र भूमध्य रेखा हो, भूमध्य रेखा, भूमध्य रेखा, मेडिटेरानियन सी, भूमध्य रेखा सबैभन्दा प्रदूषित हो। र यो तीनवटा महादेशको बिचमा, तीनवटा महादेशको बिचमा रहेको, तीनवटा महादेशको बिचमा रहेको समुद्र हो। ए भूमध्य रेखा होइन, भूमध्य सागर है, भूमध्य सागरलाई मैले रेखा लेखेँ, भूमध्य सागर है, मेडिटेरानियन सी। कुन कुन हो त भन्दा अफ्रिका, एसिया र युरोप। भनेपछि यो समुद्र किन सबैभन्दा बढी चाहिँ प्रदूषित भएर रहेछ भन्दा सम्झिनुहोस्, तिनटै महादेशको कचरा जति यहीँ ल्याएर फाल्ने रहेछ भनेर सम्झिनु के है, कन्सेप्ट यसरी बसाउनु होला। तिनटै महादेशको कचरा जति भूमध्य सागरमा ल्याएर फाल्ने रहेछ भनेर सम्झिने।
संसारको फलफुलको बगैँचा, फलफुलको बगैँचा भनेर कुन हावापानी क्षेत्रलाई चिनिन्छ भन्यो भने भूमध्य सागरीय हावापानी, भूमध्य सागरीय हावापानीलाई हामी के भन्छौँ त भन्दा फलफुलको बगैँचा भनेर चिन्छौँ है। फलफुलको बगैँचा भन्यो भने भूमध्य सागरीय हावापानी भनेर सम्झिने। ल ओसियन्सको क्षेत्रफल 70.8% भनेको जलमण्डल हैन, वाटर मासले करिब सर्फेस एरियाको 70.8% हिस्सा ओगट्छ र बाँकी रहेको 29.2% हिस्सा चाहिँ भूमण्डलले ओगट्छ, ल्यान्ड मासले ओगट्छ भनेर सम्झिने। अनि भूमध्य रेखा 22वटा देश, 22 देशले घेरिएको, 22वटा देशले घेरिएको छ अथवा कतिवटा देशको सिमानालाई छोएको छ यसले भन्यो भने 22वटा। र सबैभन्दा धेरै देशलाई छोएको पनि यही सागरले हो, किनभने तिनटै महादेशलाई छुनु पर्यो, तिनटै महादेशका देशहरूलाई छुनु पर्यो। यसरी भूमध्य सागरले 22वटा देशलाई छोएको छ, तिनटा महादेशलाई छोएको छ भनेर सम्झिने।
What countries border the Mediterranean Sea?
ल त्यसो हो भने अब हामी अगाडि बढ्छौँ। महासागर, 5 महासागर। ल यसलाई टेबल बनाएर हेरौँ। महासागर आकार कति पर्सेन्ट ओगट्छ, क्षेत्रफल, औसत गहिराई, गहिरो भाग। ल यति कुरा चाहिँ हामी हेर्छौँ। एक नम्बरमा प्रशान्त महासागर, प्यासिफिक ओसन। ल प्रशान्त अथवा प्यासिफिक ओसन भनेर हेरौँ, जसको आकार त्रिभुजाकार छ भनेर भनिन्छ। यसको पर्सेन्ट 45.5% छ। पर्सेन्ट भनेको चाहिँ पाँचवटा महासागर मध्ये तिनीहरूको हिस्सा कति छ त भनेर भनेको है। पाँचवटा महासागर मध्ये तिनीहरूले कति प्रतिशत चाहिँ ओगट्छन् त भनेर भन्दा प्रशान्त महासागर एक्लैले 45.5% ओगट्दो रहेछ। क्षेत्रफलको कुरा गर्ने हो भने 16 करोड 57 लाख, 16 करोड 57 लाख वर्ग किलोमिटर। औसत गहिराई 4300 मिटर। गहिरो भाग मारियाना ट्रेन्च, 11,776 मिटर गहिरो छ र यो फिलिपिन्सको नजिकमा पर्छ, फिलिपिन्स नजिक पर्छ भनेर सम्झिनुहोस् है, फिलिपिन्स नजिक पर्छ भनेर सम्झिने मेरियाना ट्रेन्च। अब कतिपय किताबहरूमा 10,934, 10,932 यस्तै यस्तै पनि देख्नुहुन्छ। अब अहिलेसम्म इक्जामले 11,776 मिटरलाई आधार मानिरहेछ। दुई नम्बरमा कुरा गरौँ एटलान्टिक ओसन, आन्ध्र महासागर, आन्ध्र एटलान्टिक ओसन, जसको आकार कस्तो छ भन्दा यास आकारको छ।
हैन। कराङ आन्द्रा कस्तो हुन्छ, आन्द्रा बटारिएको घुमेको कराङ कुरुङ टाइपको हुन्छ नि, त्यही सम्झिने। करिब 23% छ। अब हजुरहरूलाई सोध्न सक्छ, तलका मध्ये कुन दुई महासागरहरू एक आपसमा झन्डै दोब्बर छन् भनेर सोध्यो भने एउटा चाहिँ अर्कोको झन्डै झन्डै दोब्बर छ, त्यो दुईटा महासागर कुन कुन हो भन्यो भने आन्ध्र र प्रशान्त भनेर सम्झिने है। आन्ध्र महासागर र प्रशान्त महासागर झन्डै झन्डै एकअर्काका डबल जस्तो छन् भनेर सम्झिने। यो 23 23 दुना 46, 45.5 भनेको लगभग लगभग 46सँग नजिक हो भनेर झन्डै झन्डै दोब्बर छ भनेर भन्ने गरिन्छ है। इक्जाम चाहिँ जसरी हुन्छ त्यसरी सम्झिनु पर्यो। ल, जसरी हुन्छ त्यसरी सम्झिनु पर्यो। ल, त्यसपछि आएर 8 करोड 24 लाख वर्ग किलोमिटर, 8 करोड 24 लाख वर्ग किलोमिटर यसको सतही क्षेत्रफल छ। यसको औसत गहिराई 3700 मिटर छ, 3700 मिटर छ। यसको सबैभन्दा गहिरो भाग पुर्टोरिको द्वीप हो, पुर्टोरिको द्वीप हो भनेर सम्झिने। पुर्टोरिको द्वीप 9200 मिटर गहिरो छ। यो अमेरिका नजिक पर्छ है, यो अमेरिका नजिक पर्छ भनेर सम्झिने। 3 नम्बरमा जाउँ। ल, 3 नम्बरमा हिन्द महासागर, हिन्द महासागर, इन्डियन ओसन, जसको क्षेत्रफल यु आकारको छ। अब यसलाई उल्ट्याएर तपाईँहरूकोमा यान आकारको भनेर भन्दै हुन्छ है, खासमा यु आकारको हो। यसको ठ्याक्कै चाहिँ धरातलीय अवस्थिति हेर्ने हो भने, तर यसलाई सजिलोको लागि चाहिँ यान आकार के अरे यु आकारको भनेर पनि भन्ने गरिन्छ, ताकि तीनतिरबाट जमिनले एकतिरबाट पानीले घेरेको, तीनतिरबाट जमिनबाट चाहिँ क्लोज भएको, एकतिर पानीसँग चाहिँ ओपन भएको, त्यो टाइपको हो। अनि यसले करिब 20.5% हिस्सा ओगट्छ, 20.5% ओगट्छ। यसको सर्फेस एरिया भन्ने हो भने 7 करोड 35 लाख, 7 करोड 35 लाख वर्ग किलोमिटर। यसको औसत गहिराई भन्यो भने 3900 मिटर। यसको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च, जाभा ट्रेन्च हो। जाभा ट्रेन्च कति मिटर गहिरो छ भन्यो भने 7450 मिटर गहिरो छ। यो इन्डोनेसियाको नजिक पर्छ। ल, इन्डोनेसिया नजिक पर्छ भनेर सम्झिने। अब यहाँ हजुरहरूले केही कुरा ख्याल गर्नु हो, हेर्नु त, केही नोटिस गर्नु हो। क्षेत्रफलमा दोस्रो ठुलो आन्ध्र थियो, तर आन्ध्रभन्दा हिन्द गहिरो रहेछ नि त। औसत गहिराई हेर्ने हो भने, एभरेज डेप्थको आधारमा हेर्ने हो भने एटलान्टिक भन्दा इन्डियन ओसन बढी चाहिँ गहिरो देखियो। त्यसैले दोस्रो बढी गहिरो भन्यो भने हिन्द महासागर, दोस्रो ठुलो भन्यो भने आन्ध्र महासागर। यो चाहिँ हजुरहरूले बुझ्नुपर्छ है। अरू गहिराईको आधारमा र क्षेत्रफलको आधारमा अरू जम्मै सेम हो, तर हिन्द र आन्ध्र चाहिँ इन्टरचेन्ज हुन्छन् है भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल, 4 नम्बरमा कुरा गरौँ कुमेरु वृत्त, कुमेरु वृत्त के अरे कुमेरु महासागर, जसलाई हामी एन्टार्क्टिक ओसन भनेर भन्छौँ। एन्टार्क्टिक ओसन अथवा यसलाई चाहिँ सदर्न ओसन भनेर पनि चिनिन्छ है। ध्रुवीय महासागर हो। कुमेरु महासागर वृत्ताकार छ है, वृत्ताकार गोलाकार छ, गोलो रूपमा फैलिएको छ भनेर भनिन्छ। त्यस पछाडि आएर यसले करिब 7% हिस्सा ओगट्छ। यसको सतही क्षेत्रफल 2 करोड 44 लाख, 2 करोड 44 लाख वर्ग किलोमिटर हो। अनि यसको औसत गहिराई कति छ भने 2400 मिटर हो। यसको चाहिँ सबैभन्दा गहिरो भाग कुन हो भन्यो भने स्यान्डविच ट्रेन्च हो, स्यान्डविच ट्रेन्च हो। स्यान्डविच ट्रेन्च 7234 मिटर गहिरो छ र यो अन्टार्क्टिकाको नजिक पर्छ। अन्टार्क्टिका है, अन्टार्क्टिकालाई कुमेरु महासागरको टापु भनेर पनि चिनिन्छ।
कुमेरु महासागरको टापु भनेर चिनिन्छ अन्टार्क्टिकालाई, किनभने चारैतिरबाट त्यसले घेरेको छ है, चारैतिरबाट कुमेरु महासागरले घेरेको छ अन्टार्क्टिकालाई है। ल, र पाँच नम्बरमा सुमेरु महासागर, पाँच नम्बरमा सुमेरु महासागर, जसलाई हामी आर्कटिक ओसियन भनेर चिन्दछौँ। यो पनि गोलाकार छ, किनभने दुवै ध्रुवीय महासागरहरू हो, ध्रुवको आधारमा फैलिएका छन् भनेर सम्झिनु पर्यो। करिब 4% हिस्सा यसले ओगट्छ, जसको क्षेत्रफल 1 करोड 51 लाख, 1 करोड 51 लाख वर्ग किलोमिटर यसको क्षेत्रफल हो। यसको औसत गहिराई 1330 मिटर छ। यसको सबैभन्दा गहिरो भाग मोलीद्वीप हो, मोलीद्वीप 5808 मिटर उचाइमा छ है, 5808, र यो रुसको नजिकमा पर्छ। यति चाहिँ हजुरहरूले यो टेबलबाट सम्झिनु त, यो टेबल धेरै पटक सोधिरहेको हुन्छ एक्जाममा, जोडा मिलाउन सोध्छ प्राय जसो। ल, स्क्रिनसट गर्नुहुन्छ भने मैले एउटै फ्रेममा बनाइदिएँ है त। स्क्रिनसट गर्नुपर्ने छ भने मैले एउटै फ्रेममा बनाइदिएँ। सर अलिक फास्ट भएन र भन्नु हो, यतिको फास्ट पढिएन भन्दा सकिन्न नि हजुर है। तपाईँलाई सबै कुराहरू चाहिँ दिउँ भन्ने मेरो उद्देश्य हो। तपाईँलाई अलिअलि कुरा गरेर अरू किताबमा छ यसो हेर्नु है भनेर भन्नुभन्दा सकेसम्म सबै क्लासमै चाहिँ टिपाउन पाए, क्लासमै भन्न पाए त्यो चाहिँ अलि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर, नत्र किताबमा पनि छ यो सबै, पिडिएफमा पनि आउँछ। अनि किन दुःख गरेर लेख्नु पर्यो भन्दा नलेखिकन हुँदैन है। जति लेखियो, जति हात चलाइयो उति चाहिँ हामीलाई सजिलो हुने हो सम्झिन, याद गर्न। त्यसैले थोरै समयमा धेरै कन्टेन्ट डेलिभर गर्नको लागि सरले स्पिड अलि छिटो बनायो हो भन्ने चाहिँ बुझ्नु पर्यो नि त है। ल, 5808 के अरे 5608, ए 5608 भनेर मैले 5806 लेखेको छु नि त। 5608 भनेको सच्याउनु त, 5608 भनेर मैले 5806, 6 र 8लाई चेन्ज गर्दैछु मैले। 5608 चाहिँ हो है मोलीद्वीप, 5608। ल हो, दुइटैको आकार सर्कल हो। अब यसलाई ठ्याक्कै सर्कल नभइकन यसलाई चाहिँ अन्डाकार जस्तो पनि भन्न सक्छ है। जे होस् यिनीहरू चाहिँ वृत्ताकार छन् हैन, झन्डै झन्डै वृत्ताकार छन् भनेर सम्झिने। अब यिनीहरूका केही विशेषता हेरौँ है त, केही विशेषता अलिकति थप हेरौँ। एक नम्बरमा प्रशान्त महासागर। प्रशान्त महासागरका केही विशेषता हेर्ने हो भने प्रशान्त महासागरलाई शान्त र सौम्य महासागर भनेर चिनिन्छ। शान्त र सौम्य महासागर भनेर चिनिन्छ। प्रशान्त महासागरको नामाकरण गर्ने व्यक्ति भनेर हामी फर्डिनेन्ड मेगलान भन्ने मान्छेलाई चिन्छौँ। फर्डिनेन्ड मेगलान भन्ने मान्छेलाई चिन्छौँ हैन, फर्डिनेन्ड मेगलान। त्यस पछाडि आएर प्रशान्त महासागर वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको छ, खुम्चँदै गएको। पृथ्वीको आन्तरिक हलचलका कारणले गर्दा वर्षेनी 1 इन्चको दरले साँगुरिँदै गएको छ हैन, खुम्चिँदै गएको छ, घट्दै गएको छ भनेर सम्झिनु पर्यो। सबैभन्दा धेरै टापु भएको, सबैभन्दा धेरै टापु अथवा द्वीप भएको महासागर पनि यही हो। यसमा करिब 25,000 को हाराहारी हैन, 25,000 टापु रहेका। ल अब यो टक्रक्कै गनेर 25,000 होइन कि 25 झन्डै झन्डै 25,000वटा चाहिँ टापुहरू रहेका छन्, आइल्यान्डहरू रहेका छन् भनेर सम्झिनु पर्यो। के को नवीन ब्लोनजी के को इक्जाम सोध्नु भयो? के को इक्जाम चाहिँ सँगै हुन्छ कि फरक हुन्छ भन्नुभयो? प्यासिफिक रिङ अफ फायर, यो अस्ति मात्रै भएको हाम्रो चाहिँ खाद्यको इक्जाममा सोधेको प्रश्न हो है। प्यासिफिक रिङ अफ फायर जसलाई हामी भन्छौँ प्रशान्त अग्निको घेरा, प्रशान्त अग्निको घेरा, प्रशान्त अग्निको घेरा भनेर चिन्दछौँ। यो भने के हो त भने यो भनेको प्रशान्त महासागरमा, प्रशान्त महासागरमा रहेका सक्रिय ज्वालामुखीको क्षेत्रलाई प्रशान्त अग्निको घेरा भनेर भनेको है। अब त्यहाँ अस्ति इक्जाममा सोद्धा चाहिँ इङ्ग्लिसमा प्यासिफिक रिङ अफ फायर नै भनेको थियो, नेपालीमा चाहिँ अब यसले ट्रान्सलेट चाहिँ गराइदियो, प्रशान्त औँठीको के अरे आगो, आगोको औँठी भनिरहेको थियो। रिङ भने औँठी, फायर भने आगो, आगोको औँठी भनेर केलाई चिनिन्छ भनेर सोधेको थियो कि होइन। रिङ अफ फायरलाई नेपालीमा उल्था गर्दा गुगलले ट्रान्सलेट गरायो होला के अरे, भनिदियो आगोको औँठी भनेर। तर खासमा यो प्रशान्त अग्निको घेरा है। प्रशान्त महासागरमाथि पानीमाथि आगो बलिरहेछ, पानीमाथि आगो दन्किरहेछ। त्यस्तो किन हुन्छ भने एक्टिभ भोल्क्यानिक जोनको कारणले गर्दा त्यस्तो हुन्छ। निरन्तर भित्रबाट म्याग्मा र म्याग्मा निस्कने हैन, भित्रबाट चाहिँ निरन्तर इनर्जी रिलिज भइरहेको अवस्थामा कन्टिन्यू रूपमा आगो बलिरहेको हुन्छ, त्यसलाई प्रशान्त अग्निको घेरा भनेर भनेको है त। ल 5608 हो है, मोलीद्वीप 5608। ओके, 2 नम्बरमा जाउँ। 2 नम्बरमा आन्ध्र महासागर, आन्ध्र महासागर एटलान्टिक ओसियन। ल आन्ध्र महासागरलाई कसरी कसरी सम्झिने भने ओसियन्स अफ कमर्स, वाणिज्यको महासागर, वाणिज्यको महासागर। अर्को व्यस्त महासागर, व्यस्त महासागर। अर्को बढी छाल हान्ने महासागर, बढी छाल हान्ने महासागर। अर्को आन्ध्र महासागरले के गर्छ त भन्दा अर्को गर्छ हाम्रो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म, दक्षिणी ध्रुवसम्म फैलिएको, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर पनि आन्ध्र महासागर हो। भूमध्य रेखाले बीचमा काटेको, भूमध्य रेखाले बीचमा काटेको, बीचमा काटेको महासागर। त्यसपछि आएर रहस्यमयी स्थान बर्मुडा त्रिकोण, रहस्यमय स्थान बर्मुडा त्रिकोण रहेको। के हो यो बर्मुडा त्रिकोण, बर्मुडा ट्रायङ्गल भनेको के हो थाहा छ? आन्ध्र महासागरमा रहेको एउटा यस्तो त्रिभुजीय क्षेत्र हो जहाँ जे गयो त्यो गायब हुन्छ है, जे गयो त्यो गायब हुन्छ। पानी जहाज गयो पानी जहाज गायब हुन्छ हैन। यो चाहिँ इभन आकाशमाथि उडिरहेको एरोप्लेन पनि त्यसको निश्चित रेन्जमा पर्ने बित्तिकै त्यो गायब हुन्छ है। ख्याल गर्नु होला कुन महासागरमा छ भन्छ, आन्ध्र महासागरमा छ। सन् 1912मा एटलान्टिक जहाज दुर्घटना भएको, नासुलाई सोध्या प्रश्न। सन् 1912मा, सन् 1912को 4 महिनाको 14 गते, अप्रेल 14मा टाइटानिक जहाज दुर्घटना भएको है। ल, सन् 1912को 4 महिना 14 गते टाइटानिक जहाज कुन महासागरमा खसेको थियो भन्छ, यो महासागर। त्यस पछाडि आएर यो महासागर अमेरिकालाई अन्य महादेशबाट, अमेरिकालाई अन्य महादेशबाट, अमेरिकालाई अन्य महादेशबाट छुट्याउने भनौँ न, ल छुट्याएर छुट्याउने अमेरिकालाई अन्य महादेशहरूबाट। जस्तो यसको अवस्थिति कस्तो छ भने यो नर्थ अमेरिका, यो साउथ अमेरिका, अनि यो दुईटाको बिचमा चाहिँ यहाँ यो एटलान्टिक ओसन हो है, यो एटलान्टिक ओसन हो। अनि यहाँ के छ, यहाँनिर छ हाम्रो एसिया, एसिया के अरे अझ युरोप भनौँ न यसलाई, टपमा छ हाम्रो युरोप। अनि यहाँनिर यो भूमध्य सागर हो, भूमध्य सागर। यहाँनिर युरोप छ यसरी, के अरे यो अफ्रिका हो, यहाँ अफ्रिका हो, अनि यतातिर चाहिँ एसिया हो, एसिया है। ल, यसरी चाहिँ सम्झिनु होला। प्रशान्त के अरे एटलान्टिक ओसन आन्ध्र महासागरले अमेरिकालाई, अमेरिकन्स भनेको दुईटा अमेरिका, नर्थ अमेरिका र साउथ अमेरिका, दुईटै अमेरिकन कन्टिनेन्टहरूलाई अन्य महादेशहरूबाट सेपरेट गर्ने काम गर्छ। ल, अनि यो वर्षेनी 1 इन्च फैलाउँदै गएको, वर्षको 1 इन्चका दरले फैलाउँदै गएको भनेर सम्झिनु होला है। उतापट्टि प्रशान्त खुम्चिँदै गएको थियो, यो फैलिँदै गएको छ हरेक वर्ष। यसलाई हेरिङ पोन्ड भनेर चिनिन्छ, हेरिङ पोन्ड भनी चिनिने है, हेरिङ पोन्ड भनी चिनिने। त्यस पछाडि सबैभन्दा ठुलो टापु, सबैभन्दा ठुलो टापु, सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु, ग्रिनल्यान्ड टापु रहेको है, ग्रिनल्यान्ड टापु रहेको। र सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु। ग्रिनल्यान्ड टापुमा कुन देशको चाहिँ अधिकार छ? डेनमार्कको, डेनमार्क। यो छन चाहिँ क्यानाडासँग लगभग लगभग एकदम नजिक छ, तर यसमा डेनमार्कको शासन छ, डेनमार्कको अधिकार छ। त्यही भएर पछिल्लो समय क्यानाडाले मागिरहेछ कि, क्यानाडाले यो विषय चाहिँ उठाइरहेछ, मेरो हुनुपर्छ, ग्रिनल्यान्ड टापुमा मेरो अधीन हुनुपर्छ भनेर भनिरहेछ। ल, 1912 4/12 हो भन्नु, कहाँ 4/12 हुन्छ, 4/14, 4/14 भाइ, 4/14। कुनै कुनै स्रोतमा 4/15 पनि भने हुन्छ, तर जे होस् 4/15 को राति हो भनेर अधिकांश स्रोतहरूले 4 महिना 14 गतेलाई चाहिँ मानेको देखिन्छ है। सर प्यासिफिकलाई पनि भूमध्य काट्या हुन्छ, प्यासिफिकलाई पनि काटिहाल्छ नि, प्यासिफिकलाई पनि भूमध्य रेखाले काटेको हुन्छ, तर एटलान्टिकलाई चाहिँ भूमध्य रेखाले करिब बिचबाट आधा आधा गर्छ भने कि हामीले अस्ति भूमध्य रेखा पढ्ने बेला पनि पढेका थियौँ नि, हैन? अनि बीचबाट काट्ने महादेश अफ्रिका, बीचबाट काट्ने महासागर एटलान्टिक भनेर लेखेका थियौँ। 3 नम्बरमा जाउँ, इन्डियन ओसन, हिन्द महासागर। हिन्द महासागर क्षेत्रफलमा तेस्रो ठुलो र गहिराइमा दोस्रो गहिरो, गहिराइमा चाहिँ दोस्रो गहिरो महासागर हो है। हिन्द महासागर तीनतिरबाट जमिनले घेरिएको, तीनतिरबाट जमिनले घेरिएको न्यानो र बन्द महासागर हो। न्यानो र बन्द महासागर, न्यानो र बन्द महासागर हो भनेर सम्झिनु पर्यो। त्यसपछि आएर तेलको महासागर, तेलको महासागर, त्यसपछि मनसुनको महासागर, मनसुनको महासागर, त्यसपछि ल्वाङको महासागर। ल, ल्वाङको महासागर किन ल्वाङको महासागर भनेको त भन्दा संसारमा सबैभन्दा बढी ल्वाङ उत्पादन हुने, ल्वाङ उत्पादन हुने, संसारमा सबैभन्दा बढी ल्वाङ उत्पादन हुने जन्जिवार टापु, जन्जिवार टापु, जन्जिवार टापु रहेको है। ल हेर्नु त, संसारमा सबैभन्दा बढी ल्वाङ उत्पादन हुने टापु कुन हो भन्यो भने जन्जिवार टापु। त्यो जन्जिवार टापु चाहिँ हिन्द महासागरमा पर्छ, त्यसैले यसलाई ल्वाङको महासागर भनियो। यसलाई किन तेलको महासागर भनियो भन्दा करिब 45% पेट्रोलियम पदार्थ, पेट्रोल चाहिँ उत्खनन हुन्छ यहाँबाट, त्यही भएर यसलाई तेलको महासागर। मनसुनको महासागर किन भनिन्छ? इक्जाममा सोधेको छ। नेपाल लगायत दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमा देखा पर्ने मनसुनी वायु कुन महासागरबाट उत्पन्न हुन्छ अथवा कुन समुद्रबाट उत्पन्न हुन्छ भन्यो भने हिन्द महासागरबाट, अथवा यसलाई बङ्गालको खाडी पनि भन्न सक्दछ। हिन्द महासागर भनेको र बङ्गालको खाडी भनेको करिब करिब एउटै हुन् है भनेर सम्झिनु पर्यो है। अथवा हिन्द महासागरकै एउटा क्षेत्र हो, एउटा चाहिँ सानो युनिट हो बङ्गालको खाडी भनेर पनि सम्झिनु होला। 4 नम्बरमा जाउँ, कुमेरु महासागर। कुमेरु महासागरलाई ल यसलाई दक्षिण ध्रुवीय महासागर भनेर भन्छौँ। दक्षिण ध्रुवको आसपासमा छ। यो सबैभन्दा धेरै चिसो पानीको सागर पनि हो। सबैभन्दा बढी चिसो पानी, सबैभन्दा बढी चिसो पानीको महासागर है। ल, त्यसपछि आएर चारैतिरबाट, यसले चारैतिरबाट अन्टार्क्टिकालाई घेरेको छ। ल, यसले चारैतिरबाट अन्टार्क्टिका महादेशलाई घेरेको छ भनेर सम्झिनु पर्यो। यसलाई किवी, पेन्गुइन, ल किवी, पेन्गुइन र व्हेल, ब्लू व्हेल है, किवी, पेन्गुइन, ब्लू व्हेलको महासागर, ब्लू व्हेलको महासागर है। ल ओके, यति कुरा चाहिँ हजुरहरूले सम्झिने। र 5 नम्बरमा सुमेरु महासागर। सुमेरु महासागर भनेको उत्तर ध्रुवीय महासागर हो। ल, उत्तर ध्रुवीय महासागर। दुर्लभ जनावर रेनडियर, रेनडियर पाइने है। दुर्लभ जनावर रेनडियर कुन महासागरमा पाइन्छ, कुन महासागरमा हुन्छ, भेटिन्छ भन्यो भने सुमेरु महासागर है, सुमेरु महासागर। र सुमेरु महासागरलाई सी अफ एटलान्टिकको नामले पनि चिनिन्छ। ल, सी अफ एटलान्टिकको उपनामले चिनिने। ल, सी अफ एटलान्टिक भनेको एटलान्टिक ओसनको एउटा समुद्र हो, किनभने यो भनेको आन्ध्र महासागरको विस्तार भनेर पनि चिनिन्छ यसलाई है। आन्ध्र महासागरको विस्तार भनेर पनि यो महासागरलाई चिनिन्छ है। ल, अब केही भौगोलिक क्षेत्रहरू यसो टिप्नु त, जस्तो खाडी भन्छ, प्रायद्वीप भन्छ, टापु भन्छ, अर्को चाहिँ भूपरिवेष्टित, भूपरिवेष्टित है, ल्यान्डलक भनौँ न सजिलोमा, ल्यान्डलक्ड। ल, के हो खाडी भनेको भन्दा तिनतिर जमिनले घेरेको, एकतिर चाहिँ पानी भएको, एकतिर पानीसँग कनेक्टेड भएको भौगोलिक क्षेत्रलाई हामी खाडी भन्छौँ। प्रायद्वीप भनेको ठ्याक्कै उल्टो, तिनतिरबाट पानी, तिनतिरबाट पानीले घेरेको, एकतिर चाहिँ जमिन है, एकतिर जमिन, ल्यान्ड मासले चाहिँ घेर्या छ, ढाक्या छ भने त्यसलाई हामी के भन्छौँ? प्रायद्वीप भन्छौँ। टापु भनेको चारैतिर पानी, चारैतिर पानी भएको है नि एउटा चाहिँ क्षेत्र, जसलाई हामी टापु, आइल्यान्ड जस्ता नामले चिन्छौँ। ल्यान्डलक्ड भनेको चारैतिरबाट जमिनले घेरेको, ल चारैतिरबाट जमिनले घेरेको अथवा देशले घेरेको भनौँ न हैन, छिमेकी देशहरूले चारैतिरबाट घेरेको अथवा प्रत्यक्ष रूपमा समुद्र सिमानामा समुद्र नरहेको है, डाइरेक्टली समुद्रसँग कनेक्टेड नभएका देशहरूलाई हामी के भन्छौँ? ल्यान्डलक्ड कन्ट्री भनेर भन्छौँ, लाइक नेपाल हैन, जस्तै नेपाल हो भनेर सम्झिनु पर्यो। ल, देवी देवताको हिन्दू शास्त्र अनुसार देवी देवताको चाहिँ चर्चा गरिएको, वर्णन गरिएको वासस्थानको रूपमा रहेको पनि यही हो भनेर यसो सम्झिनु त। ल, हिन्दू शास्त्र अनुसार देवी देवताको वासस्थानको रूपमा रहेको पनि यही सुमेरु महासागर हो भनेर सम्झिनु। ल, आजलाई यति गरौँ है, आजलाई यति गरौँ, अरू कुरा भोलि गर्छौँ।
ल मजाले मजाले राम्रोसँग पढ्नुहोस्, मजाले पुग्छ है। ल हस्, नमस्कार। आन्ध्र महासागरको रहस्यमय स्थान भन्नु हो बर्मुडा ट्रायङ्गल, जसलाई नेपालीमा बर्मुडा त्रिकोण भनेको के है। बर्मुडा त्रिकोण, बर्मुडा ट्रायङ्गल है, बर्मुडा ट्रायङ्गल। सर सूर्यको किरण समुद्रमा 100 मिटर कि 200 मिटरमा पुग्ने भन्नुभयो, 100 फेदममा पुग्ने, 100 फेदम अथवा 600 फिटमा पुग्ने, 100 फेदम वा 600 फिटसम्म गहिराइमा पुग्छ भनेर भनिएको छ। र 600 फिट भनेको 182 मिटर जति हुन्छ, त्यसलाई करिब 200 मिटर भन्न नि सक्छ हैन, करिब 200 मिटर भन्न नि सक्छ। जे होस् 100 फेदम वा 600 फिट भनेर सम्झिनु।